राम राम, आज सरस्वती पूजा बेलैमा उठ्नु, नुहाइधुवाइ गर्नु, पूजापाठ गर्नु, अनि पो पढ्न आउँछ त। यो के सुत्नु भएको?
नुहाइधुवाइ गरेर पूजापाठ गरेर पढ्न आउँछ कि? पढ्न आउनको लागि त मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, किताब खोलेर पढ्नुपर्छ, अनि पो पढ्न आउँछ।
राम राम राम, आज सरस्वती पूजा, दुनियाँ स्कुलहरूको उहाँ पूजा, ठुलो ठुलो पूजा गरिरहेछ, तपाईँ चाहिँ यस्तै बोलिरहनु।
होइन, सरस्वती पूजा गर्नुपर्छ, म पनि मान्छु, आस्था छ होइन, माताको आशीर्वाद चाहिन्छ। तर माताले हेर्दाखेरि पनि कमसेकम मेहनत गरेको पढेको देख्नु त पर्यो नि त। ए यसले त मेरो पूजा गर्दो रहेछ, वर्षमा एक दिन नुहाउँदो रहेछ भनेर मात्र पढ्न आउने हो? कति पढ्छ, कसरी पढ्छ, मोबाइलमा पढ्छ कि किताबमै पढ्छ, गर्लफ्रेन्डसँग पढ्छ कि साँच्चीकै पढ्छ, जे पाए त्यही पढ्छ कि के पढ्छ थाहा हुँदैन। त्यही भएर सरस्वती पूजामा पूजा गर्नुपर्छ, तर परिश्रम मेहनत चाहिँ गर्नुपर्छ क्या पढ्न आउनको लागि। यो जाडो चाहिँ यहाँ बाहिर हुसु छ।
अनि वैशाखहरू सरस्वती पूजा हुसु नहुनलाई माघमा सरस्वती पूजा पर्छ, हुसु त हुन्छ नि, भगवान्को शक्ति यही हो। त छोरोले के सिक्छ हजुरले यस्तो बोल्नुभयो भने?
ऊ छोरोलाई सिका न, छोरोलाई सिका त, छोरोलाई सिका, त्यसलाई पढ्न आउनु।
छोरोले के सिक्छ मलाई भन्नु नि त। ए पूजापाठ गरेर त केही नहुँदो रहेछ, म किन पूजापाठ गर्नु भन्ने सिक्दैन।
त्यस्तो होइन, गर्नुपर्छ। मैले गरिनँ, कति वर्ष गरिसकेँ मैले कुरा गर्छु।
त्यस्तो हुन्छ त? नास्तिक जस्ता कुरा नगर्नु।
मैले पढिसकेँ, मलाई सरस्वती पूजा त उसले ज्ञान आइसक्यो मलाई। तँ चाहिँ जा पूजा गर्छ, तँलाई चाहिँ ज्ञानको कमी छ।
सरस्वती माताले ज्ञान दिनुहुन्छ, भगवान्को शक्ति, भगवान्का डरले मान्छेले एक दिन भगवान्को डरले एक वर्ष मान्छे पढ्छन् भने त्यो डर देखाउनको लागि पनि पूजा गर्नु परेन?
बिहे अगाडि सरस्वती माताले ज्ञान दिनुहुन्थ्यो, बिहे पछाडि मैले श्रीमती माता ल्याएको रहेछ, तँ तेरो ज्ञान नै यहाँ धेर भइसक्यो मलाई। माताले ज्ञान दिन भ्याउनै भएको छैन, त कम्ती ज्ञान दिन्छेस्, तेरै डरले म यहाँ पढेको पढेछु कुरा गर्छ।
त्यही त मैले ज्ञान दिने।
आज सरस्वती पूजामा त यो के अरे नाक कान के के छेड्छन् होइन, अनि तँ पनि यो दुईटा तलमाथिको ओठ छेडेर एउटा सानो खालको तालचा लगाएर ल्याएर कति बोले के हो?
छेड्छ नि त नि।
जान गरेर त पूजा, ऊ त फुच्चेलाई गएर पूजा गर, केटाकेटीलाई पूजा गर।
फुच्चेलाई त गराउने हो त, फुच्चेलाई जाम पूजापाठ गर, उठ्नु न चाँडो फुच्चेको।
यस्तो जाडामा अहिले भरे भरे उठेर पूजा, सरस्वती माता कहीँ भाग्नुहुन्न त, अहिले बिहानै उठेर पूजा गर्नुपर्छ।
अनि 12-1 बजी जान्छ पूजा गर्न।
कस्तो कुरो गर्छ के?
त्यो बालखालाई भोक लाग्दैन? बिहानै लगाउ स्कुलमा पूजापाठ गराइदियो, ल्यायो, आफू पनि छोरोको स्कुलमा ढोग्यो अरे।
माताले के मलाई पूजा गर्न बिहानै आउनु नभएदेखि म भ्याउँदिनँ, म हिँड्छु अन्त्य भन्नुभएको छ र कुरा गर्छस्।
ल हेर है, कस्तो यो अल्छी जति खै के नजान्ने भन्थे हो रहेछ त।
तँलाई सरस्वती आउँछ?
किन आउँछ, आउँछ, आउँछ।
सरस्वती माता वन्दना आउँछ? सरस्वती माया दिष्टा वीणा पुस्तक धारिणी हंस बान संयुक्त विद्यादानम करोतु प्रथम भारती नाम द्वितीयं च सत्यम सा। हेर आउँछ हामीहरूलाई, नुहाउँदैमा आउँछ भन्ने छ कुरा गर्छस्।
ल हेर, हामीलाई पनि आउँछ नि।
यो जाडोमा नुहाउने कुरो नगर्ने, अहिले म बेलुका उठेर नुहाउँछु।
कति बजी उठेर?
सरस्वती माताले रक्षा विद्या दिनुहुन्छ। बुक पढ्नु पर्यो क्या, फेसबुक पढेर विद्या आउँदैन। कुरो बुझिस्? कुरो बुझिस् त नि?
बुझेँ, बुझेँ।
माताले पनि कसले मेहनत नगरेको हेर्नुहुन्छ। पूजा गर्दै हुनेमादेखि त मान्छे पूजा गरेर भेटी चढाएर हुनेमादेखि त नि, यहाँ त सबै अथु नथु गैरे सबै के अरे भन्छ नि, ऐरे गैरे नथु खैरे सबै डक्टर इन्जिनियर बन्थे। कुरा गर्छिस्।
त्यो अल्छी नगर्नु, खुरुक्क उठ्नु, म यहाँ छोरोलाई रेडी पार्दैछु, तपाईँको त्यो नाटक गर्नु पर्छ।
सरस्वती माताका कृपाले गर्दाखेरि तँलाई चाहिँ ज्ञान आओस्, बुद्धि आओस्, विवेक आओस्, जय होस्, जय सरस्वती माता, कल्याण गर्नुहोस् होइन। अझ कि ज्ञान आउँदैन आओस्, ज्ञान आउँछ भने पुरै आओस् माता कृपाले। अर्ध ज्ञान डेन्जर हो। ओ सरस्वती माता कृपाले तँलाई सकारात्मक सोच्न सक्ने मिलोस्।
हस्, धन्यवाद।
कुरा बुझिस्?
सरस्वती माताले भन्दा तपाईँले दिएको आशीर्वाद लागिहालोस्।
अनि लाग्छ नि।
तपाईँले धेरै आशीर्वाद दिइसक्नुभयो माताले भन्दा पनि।
अनि तैँले पनि त माताले भन्दा मलाई बेसी ज्ञान दिन्छेस्, कुरो उही त हो नि। अनि कुरा गर्छस्। जय सरस्वती माता।
जय सरस्वती।
अहिले म एकछिन माथि उठेर गर्छु ल, एकछिन।
अल्छी नगर्नु है, त्यो छोरोलाई मैले रेडी बनाइदिइसकेको छु, चाँडो उठिहाल्नु।